जय नारी, जय नारी, जय पुरुष चाहिँ किन भएन?
म महिलाको उद्धारका निम्ति, महिलाको सम्मानका निम्ति र महिला सशक्तिकरणका निम्ति लडिसकेपछि म जय पुरुष भन्दिनँ, जय नारी नै भन्छु।
जस्तै रवि लामिछानेको केसलाई म जोड्न,
समाजमा
सबैभन्दा पहिलो गल्ती त तपाईँले गरिसक्नुभयो। सोनिका, तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँ एउटा नारी हो, तपाईँले अरूको बारेमा नराम्रो खालको टिक्का टिप्पणी गरेर केही हुनेवाला अनि केही पाउनेवाला छैन। लास्टमा गिर्नुपर्ने तपाईँ आफै नै हो। आखिर किन तपाईँ यस्तो खालको इन्टरभ्यू लिँदै हुनुहुन्छ अनि यस्तो खालको क्वेसन्सहरू गर्दै हुनुहुन्छ? पहिला पनि एउटा गल्ती तपाईँले गरिसक्नु भएको थियो कि रवि लामिछानेको बारेमा नराम्रो खालको टिक्का टिप्पणीहरू राखेर नराम्रो खालको कुराहरू गर्नु भएर तपाईँले गल्ती पहिला पनि गरेको नै हो। फेरि पनि तपाईँ किन यस्तै गल्तीहरू दोहोऱ्याउँदै हुनुहुन्छ? तपाईँले धेरै ठुलो गल्ती गरिसक्नु भएको छ सावित्रीजी, एकचोटि दोहोऱ्याएर इन्टरभ्यू हेर्नुहोस्। पहिलो गल्ती तपाईँले नराम्रो खालको टिक्का टिप्पणी रवि लामिछाने सरको बारेमा गर्नुभयो। पहिलो कुरा त सोनिकाजीले यो कुरा नै राख्नुहुने थिएन। र दोस्रो कुरा, तपाईँले जति पनि 70-80 लाख विदेशमा रगत पसिना बगाएको दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई सबैले तपाईँले एउटै दृष्टिकोणले हेर्नुभयो कि परा स्त्रीसँग लागेर चाहिँ आफ्नो घरको श्रीमती कुटेर विदेशमा बसेर रोमान्स गरेर अनि यस्तै खालको चाहिँ जनता दर्शकहरूले चाहिँ रवि लामिछानेलाई सपोर्ट गरिरहेको छ भनेर ठुलो गल्ती गर्नुभएको छ।
हाम्रो राष्ट्रले चाहिँ त्यो कुरालाई स्वीकार गरेन। जुन एउटा महिलाको लागि एउटा सानो बालिका बलात्कृत भएर पेटीकोट लाएर आन्दोलन उसको राइटको लागि फाइट गर्नुभयो, बट त्यसको रिजल्टमा तपाईँले के पाउनुभयो? जेल जानु
सावित्री सुवेदीजीलाई जेल होइन, तपाईँको कुरा सुन्दाखेरि र तपाईँको टिक्का टिप्पणी सुन्दाखेरि तपाईँलाई जेल होइन, तपाईँले बिच सडकमा फाँसी दिनुपर्ने खालको शब्द तपाईँले प्रयोग गर्नुहुन्छ।
पर्यो।
देशमा चाहिँ कस्तो छ भन्दा न्याय माग्नेलाई ताकी ताकी छातीमा गोली हानिन्छ अनि भ्रष्टाचारी, अपराधी र बलात्कारीलाई ससम्मान गरेर तकमा दिन्छ। दर्शकले दिनुहुन्छ, सावित्री एक्लै
थाहा छ सावित्रीजी, योभन्दा पहिला धेरैचोटि यो इन्टरभ्यूमा आउनुभयो होला, धेरै चर्चा कमाउनु भयो होला, इन्टरभ्यूको माध्यममा, इन्टरनेटको माध्यमबाट अनलाइन सञ्जालमा भाइरल हुनुभयो होला। त्यो स्वाभाविक कुरा छ, तपाईँको ठाउँमा छ। दर्शकले धेरैले साथ दिन्थ्यो होला र दिए पनि, तर आइन्दादेखि सोच्नुहोस्, तपाईँको दर्शकले होइन, तपाईँले आफूले आफूलाई पनि साथ नदिने दिन आइसकेको छ कि तपाईँले यति धेरै नराम्रो कुराहरू बोलिसक्नु भएको छ कि देशदेखि विदेशसम्म रगत पसिना बगाउने मान्छेहरूलाई यति नराम्रो सोचले हेर्नुभएको छ कि एउटाले गर्दा तपाईँले दुनियाँ सारालाई सबैलाई दोष लगाउने बोल्नु भएको छ।
छैन। होइन भनेदेखि निर्मला बहिनी जस्ता हजारौँ निर्मला बहिनी बलात्कार हुँदा पनि मेरो सरकारले किन अपराधीलाई कानुनी कटघरामा ल्याएर कारबाही
देशमा भइरहेको गतिविधि, बलात्कार, हत्या, हिंसा कुराहरू सुनिराख्दाखेरि हामी पनि विदेशमा बस्ने, रगत पसिना बगाएर बस्ने सम्पूर्ण मेरो दर्शक अनि दाजुभाइ, आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण दुःख लागेको छ। मात्र तपाईँलाई होइन, सबैलाई दुःख लागेको छ। किन यो सरकार हेरिरहेको छ, किन दुःख पीडा देख्दैन? यति सानै नाबालक बच्चाहरू बलात्कार हुँदाखेरि किन उद्धार गरिरहेको छैन? किन चाहिँ छिटोभन्दा छिटो त्यो नतिजाहरू बाहिर ल्याएको छैन? किन बलात्कारीहरूलाई समात्न सकिरहेको छैन? यो प्रश्न हामीले पनि धेरैचोटि गरिसकेका छौँ। तर यतिखेर भुकेर केही हुनेवाला छैन। यदि तपाईँ पनि सच्चा नारी हुनुहुन्थ्यो भने यसको खोज तलास तपाईँले पनि त गर्न सक्नुहुन्थ्यो। तपाईँ त नेपालमा हुनुहुन्छ, यति धेरै बोल्न सक्नुहुन्छ, यति धेरै चाहिँ कुराहरू दुनियाँको कुरा गर्न सक्नुहुन्छ, दुनियाँको कुरा गरी खान सक्नुहुन्छ भने तपाईँले किन पत्ता लगाउन सक्नु भएन? तपाईँ पनि त हुनुहुन्छ। यति युट्युबमा बोलेर मात्रै सबै कुराहरू भेला हुने भए सायद सबैले बोल्थ्यो होला। काम पनि गर्नु पऱ्यो नि त। तपाईँले गएर खोज्नुहोस्, देखाउनुहोस्। दुःख हामीलाई पनि छ चाहिँ देशमा भइरहेको घटनाहरू दिन प्रतिदिन बालक बच्चामै हरेक बलात्कृत भएर दुनियाँ हाम्रो दिदीबहिनीहरू, छोरीचेलीहरू चाहिँ मर्न बाध्यता भयो। उहाँहरूले नचाहँदा नचाहँदै पनि आफ्नो घर परिवारलाई छोडेर मृत्युसँग लडिरहेको छ। यस्तै खालको हत्या, हिंसा, बलात्कारमा फसेर उहाँहरूले आफ्नो ज्यान समेत गुमाइरहेको छ र कति चाहिँ हत्या हिंसा भइरहेको छ। तपाईँले पनि त हेर्न सक्नुहुन्छ, तपाईँले पनि सरस्वती देख्न सक्नुहुन्छ नि, किन देख्नु
गर्न सक्छ? त्यस्तै पुरुषले सपोर्ट गरेको छ जसले चाहिँ घरमा श्रीमती रुवाएर विदेशमा परस्त्रीसँग रमाइलो गर्ने, घरको श्रीमतीलाई पिट्ने, अर्काको छोरीचेली बलात्कार गर्ने, त्यस्तै व्यक्तिले मात्रै सपोर्ट गरेको छ रवि लामिछानेलाई। एउटा स्वस्थ पुरुषले जसले चाहिँ बहुविवाह गर्नु हुँदैन, महिला बजारका वस्तु होइनन्, महिलाको सम्मान गर्नुपर्छ भन्ने कुनै पनि व्यक्तिले सपोर्ट गरेको छैन।
दुखेको छ? तपाईँले भन्नुभएको, तपाईँको अगाडिको मुखले, तपाईँले बोल्नुभएको ओठले, तपाईँको भाषणले भनिरहेको छ देश विदेशमा जुन जति पनि महिला अनि पुरुष दाजुभाइ दिदीबहिनी आमा बुबा सबैले विश्वभर छरेर पनि रबि लामिछाने सरलाई जतिजनाले पनि सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई तपाईँले के भन्नुभएको छ फेरि एकचोटि हेर्नुहोस्। तपाईँले यतिसम्म गिर्नु पनि हुँदैन मान्छे, कुन ढङ्गले बोल्ने कसरी बोल्ने त्यो पनि सोच्ने गर्नुहोस्। तपाईँको दिमाग छैन भने चेक गर्नुहोस् हस्पिटलमा गएर र के भएको छ तपाईँको माइन्डलाई पनि थोरै फ्रेस बनाउनुहोस्। सबैलाई दोष लाउनु, सबैलाई एउटै आरोप लाउनु भनेको यो तपाईँको एकदमै ठुलो गलत हो र तपाईँले यस्तो बोल्न पनि हुँदैन। एउटा कुरा सोच्नुहोस्, तपाईँले यति भनिराख्दाखेरि तपाईँलाई थोरै पनि अप्ठ्यारो अनि सरम लागेन? त्यही 70-80 लाख विदेश गएका जनताहरूले रगत पसिना बगाएर त्यही रेमिटेन्सले हाम्रो देश चलेको छ नेपाल, तर पनि तपाईँलाई त्यो याद छैन। र कतिपय आफ्नो घर परिवार आमा बुबा दाजुभाइ दिदीबहिनीलाई छोडेर सात समुद्र पारी विदेशमा गएर अर्काको ठाउँमा दुःख गरेर दुई चार पैसा कमाएर बिहान बेलुका चिसो पनि नखाइकन आफूले पानी पेटभरि खाना पनि नखाइकन पैसा जोगाएर महिनै पछि हप्तै पछि पैसा पठाउने मान्छे पर पुरुष अनि पर स्त्रीसँग रोमान्स गरेर रमाइलो गरेर विदेशमा बस्नेहरूले मात्रै रबि लामिछानेलाई सपोर्ट गर्छ भनेर तपाईँको भन्ने अधिकार कसरी रह्यो? र कसले भन्यो, तपाईँलाई कसले सिकायो यस्तो शब्द प्रयोग गर्नको लागि? देश विदेशमा दुनियाँ रुएर कराएर आफूले एक छाक खाना खाएर दुई चार पैसा कमाएर घरमा पठाएर आफ्नो छोराछोरी आफ्नो श्रीमती आमा बाउलाई खुसी राख्ने पुरुष पनि त छ परदेशमा। 70, 80, 90 लाख जनतामा पराई देश अर्काको देशमा काम गर्ने 70-80 लाख जनता दिदीबहिनी दाजुभाइ आमा बुबा सम्पूर्ण सबै गरी 70-80 लाखमा 1000 होला त्यस्तो बिग्रेको भनेको। तर सबैलाई तपाईँले दोष दिनु भएको छ, सबैलाई भन्नुभएको छ कि परा स्त्रीसँग चाहिँ यस्तो खालको व्यवहार गरेर त्यस्तो गरेर चाहिँ परा स्त्रीसँग लागेर चाहिँ आफ्नो घरको श्रीमती कुट्ने पिट्ने, यो तपाईँले कुन अधिकारले भन्नुभयो? नेपालमा बस्नेहरूले चाहिँ श्रीमती कुटेको छैन? त्यहाँ गएर भन्नुहोस्, जसले हत्या हिंसा गरिरहेको छ, आफ्नो श्रीमतीलाई कुटिरहेको छ, त्यहाँ गएर भन्नुहोस्। तपाईँको बोलीले तपाईँलाई कुट्नु मात्र होइन, तपाईँलाई सिधै त्यहीँ घाँटीमा थिचेर मार्दा पनि तपाईँलाई रिस मर्दैन होला। हामी पनि हो एउटा परदेशमा बसेका छौँ, आफ्नो आमा बुबा फ्यामिलीलाई छोडेर घरमा छोडेर यस्तो उमेरमै हामी पनि विदेशमा आएर दुःख गरिरहेछौँ। रगत पसिना दुनियाँको गाली वचन बेजत सहेर हामी रुँदै आँखाभरि आँसु धारा बनाएर रात दिन ड्युटी गरेर हामी पनि यहाँ विवश भएका छौँ, ड्युटी गर्न बाध्य भएका छौँ। तर तपाईँले सोच्नु भएको छ त्यो कुरा? तपाईँले कसरी भन्न सक्नुभयो कि जुन मान्छेले रबि लामिछानेलाई सपोर्ट गरिरहेको छ त्यो मान्छे विदेशमा गएर पर स्त्रीसँग सल्केर घरमा श्रीमती कुट्ने, हत्या हिंसा गर्ने पुरुष अनि जनताले मात्रै रबि लामिछानेलाई सपोर्ट गरिरहेको छ भनेर कसरी भन्न सक्नुभयो तपाईँले? यो शब्द तपाईँको सुन्दा पनि मेरो पारो तातेर आउँछ। तपाईँले यो शब्द सुन्दाखेरि पनि यदि मैले ठाउँ कोठा भेट्नु भने मेरो मम्मी मात्रै, यदि तपाईँ मेरो आमा नै भइदिएको भए पनि सुतेको ठाउँमा निचारेर मारिदिन्थेँ। यो खालको सोच तपाईँले कहिले पनि नराख्नुहोस्। हामी विदेशमा रमाउनको लागि, पर स्त्रीसँग रोमान्स गर्नको लागि हामी विदेश आएका छैनौँ। तपाईँले दोष लाउनु भएको छ कि विदेशमा चाहिँ गएको पुरुषहरूले यति धेरै सपोर्ट गरिरहेको छ भन्दाखेरि तपाईँको सोच पनि कसरी आउँछ यो खालको बोल्ने? तपाईँकोमा सोच्न पनि नसक्ने कुरा हो यो त मैले। र यतिसम्म गिर्छ सावित्री सुवेदी भन्ने मैले यो दिमागमा राखेको पनि थिइनँ। खबरदार, तपाईँले यो खालको प्रश्न कहिले पनि नगर्नुहोला सोनिकाजी, र तपाईँले पनि कहिले पनि यो खालको नेचर दिमागमा नराख्नुहोला कि सबैलाई दोष एउटै लाग्छ, एउटाले गल्ती गर्छ नि सबैलाई तपाईँले त्यस्तै भन्नुहुन्छ। हो, विदेशमा नभएको होइन होला, लाखौँ दर्शकको भिडमा सयौँ होला त्यस्तो पर स्त्रीसँग लागेर घर फोन नगर्ने, घरमा फोन नगर्ने, पैसा नपठाउने, आफ्नो श्रीमतीलाई माया मार्ने होला, नहोला भन्न सकिँदैन। तर तपाईँले जति पनि भन्नुभएको छ नि रबि लामिछानेलाई सपोर्ट गर्ने 1.5 करोड जनता के सबैजना पर स्त्रीसँग लागेर स्वास्नी पिट्नेहरू मात्रै छन् त रबि लामिछानेलाई सपोर्ट गर्ने? तपाईँको यो खालको औकात छ नि, तपाईँले यो बोल्नुभएको छ नि, तपाईँको यो बोली सुन्दाखेरि सायद मेरो आमा भइदिएको भए पनि मैले तपाईँले ओछ्यानमा गएर घाँटीमा निचोरेर मारेर फालिदिन्थेँ होला। बुझ्नुभयो? रबि लामिछानेले धेरै उद्धार गरेका छ, हामीले देखिरहेका छौँ, प्रत्यक्ष हाम्रो आँखाले देखेका छौँ।
उहाँले हरेक देश विदेशमा रोइरहेको चेलीहरूलाई उहाँले उद्धार गर्नुभएको छ। नेपालमै दुनियाँ घुसखोरी, विदेशमा रगत पसिना बगाउनेहरूको चाहिँ झोलाहरू यताउता हुँदाखेरि र देशमा भइरहेको घटना सम्बन्धी बाढी पहिरो पीडित सबैले उद्धार गरिराख्नु भएको छ। के तपाईँलाई यही गरी खाएको, तपाईँले यस्तो गरेको तपाईँले देख्न सक्नु भएन? यही तरिकाले नेपालमा कहिले पनि हत्या हिंसा बलात्कार भन्ने कुरा कहिले हट्दैन। तपाईँहरू जुन पत्रकार आउनुहुन्छ, जसरी जसले राम्रो काम गरिरहेको छ उहाँहरूको खुट्टा तान्ने मात्रै काम गर्नुभयो। सावित्री सुवेदीजी, याद राख्नुहोला, यस्तै कुराले हो भने तपाईँले आफूले आफूलाई माफ गर्न सक्नुहुने छैन। भोलि गएर तपाईँले आफूले आफूलाई धेरै कमजोर महसुस गर्नुहुनेछ। थाहा छ, बोल्दाखेरि के बोल्नुपर्ने, कसरी बोल्नुपर्ने एउटा सीमा हुन्छ, तपाईँले त्यो सीमा नाग्दै हुनुहुन्छ। सबैले दोषेर तपाईँले भन्नु नै सबैभन्दा ठुलो गल्ती हो। हामी पनि परदेशमा आफ्नो आमा बुबा दाजुभाइ दिदीबहिनी श्रीमतीहरू छोडेर आँखामा आँसुको धारा बनाएर अर्काको देशमा चाहिँ रात दिन नभनिकन ड्युटी गरेर कमाएर बसेका छौँ। रबि लामिछाने सरले राम्रो काम गर्नुहुँदा तपाईँहरूमा जलन चाहिँ कसरी आउँछ? अनि त्यो खालको मुटु चाहिँ कस्तो छ तपाईँहरूको? तपाईँको त्यो भित्र सोच्ने दिल छ नि, मन छ नि, त्यो चाहिँ तपाईँहरूको कस्तो छ? अलिकति दिमागमा लाग्दैन राम्रो काम गरेको पनि त छ नि भनेर? एउटा काम नराम्रो गर्ने बित्तिकै सयौँ नराम्रो भइहाल्छ। कस्तो खालको दिमाग हो तपाईँको? तपाईँलाई त तपाईँ भन्न पनि लाज लाग्छ, तर पनि मैले अहिलेसम्म महिलालाई त्यति धेरै घोचेर भन्न जानेको छुइनँ र महिलाको सम्मान गर्छु। र महिला यही महिला हो मेरो आमा पनि, यही महिला हो मेरो श्रीमती, यही महिला हो मेरो दिदीबहिनी पनि। त्यसैले मलाई सम्मान गर्न पनि आउँछ, किनभने नारी भगवान हुन्। म भगवानलाई जस्तो पूजा पनि गर्छु र भगवानै हुन् उनी, भगवानलाई जस्तो पूजा पनि गर्नुपर्छ हामीले। तर तपाईँ जस्तोलाई पूजा होइन, तपाईँलाई पूजा होइन, काटेर खोलामा बगाएर उँधो फ्यालेर उँभो खोज्दै जानुपर्ने नारी हो तपाईँ। तपाईँले मिडियामा आएर यसरी आफ्नो चर्चित हुनको लागि अर्काको व्यङ्ग्य हानेर, अर्काको कुरा काटेर, अर्कालाई नराम्रो खालको घोचपेच गरेर आफूलाई फेमस बनाउनु थियो भने युट्युब च्यानलमा आएर नै फेमस हुनुपर्छ भने चाहिँ अर्काको कुरा काटेर चर्चित हुने बाटो नपहिल्याउनुहोस्। होइन, पर स्त्रीसँग लागेर स्वास्नी कुट्नेहरूले मात्रै रबि लामिछानेलाई सहयोग सपोर्ट गरेको छ भन्नुहुन्छ। त्यही विदेशमा रगत पसिना बगाएको जनताले एक दुई पैसा भेला पारेर पठाएको पैसाले हरेकको देशमा उद्धार भएको छ। त्यही देशमा, त्यही हाम्रै देश नेपाल, खुट्टा भाँचेको, कसैको हात काटिएको, कसैको खुट्टा काटिएको छ, कसैलाई के भएको छ, कसैको मृगौला फेल भएको छ, कसैको के भएको छ, चाहिँ उहाँहरूलाई पनि त हरेक सपोर्ट मैले नगरेको होला, त्यो मेरो ठाउँमा छ। तर हाम्रो विदेशमा हुने रगत पसिना बगाउने हरेक दाजुभाइ दिदीबहिनीहरूले त सपोर्ट गरेर त अलिअलि भए पनि पैसा पठाएर धेरैले उद्धार गरेको छ नि, त्यो देख्नु भएको छैन? कसरी भन्न सक्नुभयो कि पर स्त्रीसँग सल्केको सबै देश विदेश जानेहरू विदेशीहरू आफ्नो श्रीमती कुट्ने यस्तो चाहिँ दर्शकहरूले मात्रै रबि लामिछानेलाई सपोर्ट गरेको छ भनेर कसरी भन्न सक्नुभयो तपाईँले? हामी पनि एउटा परदेशी हौँ, आफ्नो घर गाउँ आफ्नो ठाउँमा हामीलाई पनि बस्ने रहर हुन्छ। आफ्नो गाउँ घरसँगै आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो आमा बुबा, दाजुभाइ दिदीबहिनी, आफ्नो गाउँको साथीभाइ, इष्टमित्र, कुलकुटुम्ब, वल्लो घर पल्लो घर रमाएर बस्ने रहर सबैमा हुन्छ। हामी विदेशीमा अनि ममा पनि छ। तर नचाहँदा नचाहँदै पनि हामी विदेश जान बाध्यता भएका छौँ कि तपाईँहरू जस्तोले गर्दाखेरि। तर पनि विदेश गएर रगत पसिना बगाएर दुई चार पैसा कमाएर घरमा बसेर आफ्नो घरको आमा बुबा दाजुभाइ दिदीबहिनी श्रीमती बच्चा बच्चीहरूलाई थोरै मुखमा मुस्कान हाँसो खुसी ल्याइराख्दा पनि तपाईँहरूले यसरी इन्टरभ्यूमा यसरी मिडियामा आएर चाहिँ पर स्त्रीसँग लागेको पुरुष विदेशतिर जो जान्छ पर स्त्रीसँग लागेको पुरुषहरूले मात्रै सपोर्ट गरिरहेको छ रबि लामिछानेलाई भनेर भनिरहँदाखेरि यो शब्द मैले कहिले पनि सुन्न चाहिनँ, सुन्न सकिनँ। सायद यो शब्दले मेरो आँखामा आँसु पनि आएको थियो। तपाईँले अलिक दिन सोच्नुपर्ने हुन्छ र के बोलिरहेको छु एकचोटि फेरि दोहोऱ्याएर हेर्नु होला यो इन्टरभ्यू। र सोनिकाजीलाई पनि म एउटा कुरा भन्न चाहन्छु, यस्तो खालको सो तपाईँले नबनाउनुहोस्, सो त्यस्तो बनाउनुहोस् जुन जनताको मनमा बसोस्, मनमा, यहाँ दिमागमा होइन। दिमागमा बस्यो भने तपाईँ नै जलेर खरानी हुनु होला। फेरि एकचोटि तपाईँले गल्ती गरिसक्नु भएको थियो कि रबि लामिछानेको बारेमा दिल निशानी मगरसँग लागेर धेरै टिक्का टिप्पणीहरू गर्नुभएको थियो, तर त्यो खालको सोच अब नराख्नुहोस्। एकचोटि त तपाईँ देश छोडेर विदेशतिर हरेकतिर यात्रा गरी हिँड्नुभयो, थाहा होला नि, फेरि पनि त्यस्तो हुन बाध्य नहोस्। तपाईँ एउटा राम्रो सोच चलाउनुहोस्। योभन्दा अगाडि मैले तपाईँको बारेमा नराम्रो सोच राखेको थिइनँ, तर अब राख्न बाध्य भएको छु म पनि। योभन्दा अगाडि मैले सोनिकाजी तपाईँले कुनै बेला नराम्रो खालको प्रश्न दिमागमा राखेको थिइनँ, तर आजबाट फेरि त्यही रबि लामिछानेको प्रश्न गर्दाखेरि मलाई पारो तातिएको छ। र सावित्रीजी तपाईँले मुख सम्हाल्नुहोला र तपाईँले अझै पनि त्यो भिडियो रिपिट गरेर हेर्नुहोला। विदेश गएका पुरुष सबै पर स्त्रीसँग लागेको छैनन्। 70-80 लाख पुरुषमा सही लाग्नु स्वाभाविक कुरा हो, त्यो लाग्छ होला, तर सबैलाई दोष्नु तपाईँको ठुलो कमजोरी हो, त्यसलाई ध्यान दिनुहोला। नमस्कार।